दाई भाउजूको कोठाबाट छुट्टै किसिमको आवाज आइरहेको थियो। यो रातिमा के भयो दाई भाउजूलाई भन्दै मैले झ्यालबाट चियाएर हेरेँ। त्यहाँ त रात्रिकालीन पूजापाठ चलिरहेको रहेछ। दाई भाउजू दुवैको शरीरमा कुनै पनि वस्त्र थिएन। कोठामा बत्ती भने बलिरहेको थियो। भाउजूको छातीमा भएका दुईटा सेता हिमालका चुचुराहरू बत्तीको उज्यालोमा टल्किरहेका थिए। त्यस्तै गरी दुईवटा तिघ्राको बीचमा रहेको भाउजूको होमन कुण्ड पनि प्रष्टैसँग देखिएको थियो। होमन कुण्डका वरपर रहेका घाँसपातहरू काटेर सफा चट्ट पारिएको रहेछ। नमस्कार साथीहरू, एक दिनको कुरा हो। हाम्रो घरमा म एक्लै थिएँ। बुवा आमा गाउँकै सहकारी संस्थाबाट अवलोकन भ्रमणमा जानुभएको थियो। हाम्रो घरमा तीनजना परिवार थियौं। दाई विदेशमा हुनुहुन्थ्यो। दाईको बिहे भएको थिएन। दाईको बिहे नभई मेरो हुने कुरै भएन। घरमा कोही नभएकोले पल्लाएर कान्छी आमाले खाना खान बोलाउनु भयो। म खाना खान गएँ। खाना खाइसकेपछि फेरि उहाँले भन्नुभयो, आज यतै सुत, घरमा ढोका लगाएर आएको होलास् क्यारे, रित्तो घरमा एक्लै किन सुत्नु? मैले कान्छी आमाको वचन काट्न सकिन, म यतै सुत्ने निदो गरे। बिस्तरा फेरिएको भएर होला मलाई निद्रा लागेन। निदाउने खुब कोसिस गरे, कहिले दायाँ कोल्टे फेरे, कहिले बायाँतिर फर्के, तर निद्रै लागेन। प्रयास गरेर निद लाग्ने होइन रहेछ। र्याकमा एउटा हिन्दी उपन्यास थियो, त्यही निकालेर पढ्न थाले। एक दुई पान्ना पढेपछि फेरि अल्छी लाग्यो। बाहिर निस्के, एउटा चुरोट सल्काए। चुरोटको धुवासँगै मन उडेर टाढा टाढा गइरहेको थियो। आकाशतिर हेरे, टह टह जुन लागेको थियो। चकमन्न रात थियो, मानौ सिङ्गो पृथ्वी नै मस्त निद्रामा सुतिरहेको छ। पिसाब लाग्यो, टोयलेट गए। टोयलेटकै छेउमा दाई भाउजूको कोठा थियो। दाई भाउजूको कोठाबाट अलि बेग्लै किसिमको आवाज आइरहेको सुने। के रहेछ भनेर झ्यालबाट चियाएर हेरे। झ्यालमा पर्दा लगाइएको थियो। बिस्तारै हात छिराए अनि पर्दा हटाएर हेर्दा म अचम्म परे। त्यहाँ दाई भाउजूको रात्रिकालीन पूजापाठ चलिरहेको रहेछ। भाउजू बिस्तारामा तानो पल्टिनु भएको थियो भने दाई ठिङठिङती उभिनु भएको थियो। मैले चुपचापसँग रमिता हेरिरहेँ। त्यत्तिकैमा दाईले भाउजूको खुट्टा समाएर तान्नुभयो। दाई रक्सी नखाउन्जेल निकै राम्रा मान्छे थिए। रक्सी खाएपछि उनले केही होस पाउँदैनथे। आज रक्सीले मातेका रहेछन्। एकछिनसम्म दाई भाउजूको रमिता हेरेपछि मलाई थाहा भयो, दाईले कुकुर स्टाइलले पूजापाठ गरौं भन्दा रहेछन्। भाउजूले त्यसो नगरौं, मलाई गाह्रो हुन्छ भन्नुहुँदो रहेछ। त्यही कुरामा तिनीहरू बीच ठाकठुक भएको रहेछ। प्राय जसो सबै लोग्ने मान्छेहरू कुकुर जस्तै गरी पूजापाठ गर्न चाहन्छन्, तर कुनै कुनै महिलाहरूलाई त्यसरी पूजापाठ गर्नु साह्रै गाह्रो हुँदो रहेछ। मुटुमै घोचे झैँ हुन्छ अरे। भाउजूलाई पनि त्यस्तै हुँदो रहेछ। एकछिन दाई भाउजूको रस्सा कसी भयो, तर दाई मातेका रहेछन्। एकछिनमा उनी निदाइहाले, पूजापाठ गर्न सकेनन्। भाउजूलाई बिचरा केही न केही भयो। दाजु कुनातिर घोप्टेर सुते। भाउजूले उनलाई कपडा ओढाइदिनु भयो र बाहिर निस्किनु भयो। म आँगनमा चुरोट तानेर बसिरहेको थिएँ। मलाई देखेर भाउजू अचम्म पर्नुभयो। फिस्स फिक्का हाँसो हाँस्दै भन्नुभयो, के भो देवर बाबु, निद्रा लागेन कि क्या हो? तपाईँहरूको रमिता देखेर मलाई उकुस मुकुस भयो, कसरी निद्रा लाग्नु र भनौँ झैँ लाग्यो, तर केही बोलिन। बाहिर निस्किँदा भाउजूले एउटा गम्छा बाँध्नु भएको रहेछ माथिदेखि तलसम्म। हिमालका चुचुराहरू पनि राम्रोसँग छोपिएका थिएनन्। जुनको उज्यालोमा आधा उधी हिउँचुली टल्किएको देखिन्थ्यो। तलतिर केराका थाम झैँ मोटा तिघ्राहरू देखेर मेरो जिउ रनक भयो। मनमा नै सोचे, यस्तो मौका त फेरि फेरि आउँदैन, यो मौका छोड्नु हुँदैन। भाउजूको मनसाय बुझ्ने कोसिस गर्दै मैले भने, म त निद्रा नलाएर बाहिर निस्के, हजुरलाई चाहिँ के भयो नि? भाउजू अलि मलिन हुँदै भन्नुभयो, मलाई त के के भयो के के भयो भनिसाध्यै छैन बाबु। मैले भाउजूको मनको कुरा बुझिहालेँ। त्यसपछि हामी देवर भाउजू पिँढीमै बसेर खोपी खेल्यौं। साह्रै मजा आयो। भाउजू पनि निकै खुसी देखिनुभयो। म त झन् त्यसै खुसी। जिन्दगीमा पहिलो पटक भाउजूसँग खोपी खेलेको अनुभव पनि सँगालियो।